ल दर्शकहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला हामी पोर्चुगल मगर समाजले आज यति बेला खाना खुवाउने क्रममा छ र यी खाना खुवाउनको निम्ति हाम्रो अध्यक्ष, पूर्व अध्यक्ष, एनआरएनका अध्यक्ष दाईहरू आउनुभएको छ। यहाँहरू सबैप्रति सम्मान छ र आजको हाम्रो यो मेरो भलग सुरु गर्दैछु यो पोर्चुगलमा आइसकेपछि। र हाम्रो यमेन्द्र दाई यतातिर हुनुहुन्छ है त। ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। ल है त। मिलन, वाउ नाइस। ल यो हामी कहाँ छौँ अरे? हामी गोल्डन गेट होटलमा च्याप्प खाँदैछौँ है त। Thank you. ल दर्शकवृन्द, यति बेला हामी पोर्चुगल घुम्दैछौँ र पोर्चुगलको सहर यही हो र यतातिर यता गाडी हिँडिरहेको छ र हाम्रो टोलीहरू यता पछाडिबाट आउँदैछन्। तिर्सना घरती टोली, यता बागलुङे टोलीहरू हुनुहुन्छ यता पछाडि। आज हामी घुम्ने क्रममा छौँ र यो चस्मा चाहिँ मेरो, ल वाउ नाइस। यो चस्मा चाहिँ हाम्रो मोहन राणाले दिनुभएको चस्मा लाएको त म त अर्को देखिएको छु। हेर्नु दर्शकवृन्दहरू, वाउ कस्तो राम्रो भइरहेछ र लास्टसम्म हेर्नु है आजको भिडियो, हामी कहाँ कहाँ पुग्नेछौँ। यता दाइ, ल how are you?
I'm fine.
ल thank you. नेपालको फेमस पार्क हो नि त दाइ?
Almeida park.
Almeida park. ल ल अल्मेडा पार्क। हाम्रो के अरे तिर्सना घरतीको भेना हेरौँ ल। मुख छोपे। आऊ आऊ ल। बस पार्कभित्र कस्तो राम्रो हेर्नु, राम्रो, वाउ। हाम्रो टोली है। ल यति बेला हामी दुईजना सुन्दाते सुन्दाते भेट भएको छौँ। यतातिर दाइको नाम के अरे?
रामबहादुर पुन।
रामबहादुर पुन। ल हेर्नु त यी सुन्दाते। अनि कति वर्ष भयो हजुर दाँत राखेको?
7 वर्ष।
7 वर्ष भयो। मेरो 4 वर्ष भयो क्या दाइ। कस्तो राम्रो मेरो दाँत। खै हजुरको? ए ल ल ठिक छ। हेर्नु कस्तो राम्रो। आऊ नाइस। अब यहाँ आयौँ हामी। हे कस्तो राम्रो पेलेस पेलेस। त्यो ठाउँ के हो? ऊ त्यो
यो चाहिँ म्युजियम हो जस्तो।
म्युजियम।
के अरे थोरै प्रोग्रामहरू राख्छ त्यहाँ।
ए ल। भ्याको डा गामा अरे के भनेको त्यो भ्याको डा गामा भनेको। यहाँ चाहिँ नेपालको झन्डा लगायतका विश्वभरिका झन्डाहरू भएको ठाउँ। घरतिर छिटो हिँड, छिटो हिँड, कति ढिलो हिँड्ने।
कस्तो होला, हिँड्दैछु त अन्त।
यिनलाई एउटा यतै भेनाजु खोजिदिउँला भनेको, काला जातिको गोरा जातिको मन पार्दिनन् अरे, काला जातिको।
आयो त दुईजना, दुईजना।
यो हो त्यहाँ छन् एउटा भेनाजु। वाउ ल। अँ त्यहाँ नेपालको झन्डा रहेछ। कता गयो?
म छु यता।
ए झन्डै हल्ला छैन है नेपालको त। हाम्रो नेपालको झन्डा हल्लियो। ल विश्वभरिको झन्डा राख्ने ठाउँ। त्यहाँ हाम्रो नेपालको झन्डा झल्लियो। दिन यो चाहिँ विश्वको सबैभन्दा लामो पुल के अरे दोस्रो। अनि फर्स्ट कहाँ त?
युरोपको यो।
फर्स्ट कहाँ छ त?
फर्स्ट त अमेरिका।
फर्स्ट त अनि उहाँ छ त अनि।
कहाँ? कुस्मामा?
बाग्लुङ, मेरो गाउँ कुस्मामा।
हो हो, इच्छा ठ्याक्कै पारी लगाइदियो नि त दर्शक पनि। हाम्रो तिर्सना घरतीले सबैभन्दा लामो पुल बागलुङमा छ भनेर दाबी गरिछन्। यो सेकेन्ड पुल हो गरे हो यो। निरमाया सिसा झ्याल पनि यो कुरा साँच्चै हो, निरमाया होइन खेल पनि। हामी समुद्रको छेउमा आएका छौँ र माथि केबुल कारमा घुम्ने कोसिस गरिरहेका छौँ। मिल्यो भने हामी घुम्नेछौँ है। र कस्तो राम्रो भइरहेको छ र हामीलाई यहाँसम्म घुमाइदिनु हुने हाम्रो बागलुङ समाजका दाईहरू हुनुहुन्छ, हाम्रो तिर्सना घरती दिदीजीको दाजुभाइ, मामाहरू, भेनाहरू हुनुहुन्छ। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। टोली चाहिँ केबुल कारमा चढ्दैछ है नि त। ल हाम्रो 15 जना टोली छौँ, 8 जना। आओ आओ, एउटा डिब्बामा चाहिँ 8 जना मिल्दो रहेछ, अरू बाँकी अर्कोमा। हेर हामी अगाडि बढियो पोर्चुगलमा दाइ, केबुल कार चढियो रेलै सलाला, अगाडि बढियो पोर्चुगलमा दाइ, केबुल कार चढियो रेलै सलाला।
अगाडि बढियो
पोर्चुगलमा दाइ, चढियो रेलै सलाला।
केबल मलाई त योभन्दा अग्लो हुनुपर्ने क्या बेसरी।
दर्शकबिनहरू त छ मेरो बाबा बहिनी। ल डर लागेन दिदी?
छैन भाइ, यहाँ अझै भन्दा बेसी अग्लोमा माथि जानु मन लाग्यो।
ए हो त नि, के छ त्यही माथिबाट तल हेर्दा त
खै खै कस्तो हुन्छ, केही त देखिन्न, केही त छैन कि
केही देखिन्न तिमीलाई भनेर।
पानी अनि
समुद्र माछा देखिन्छ कि?
मलाई त के श्याम यो मात्र होइन, माथि माथि ऊ त रकेट घुमे हिँडेको छैन, त्यस्तो सुइँ हिँड्न मन लाग्छ।
खुब जहाजमा त डराएर मुटु छोड्छ अनि
ऊ हो 13 घन्टासम्म आज के अरे ऊ डराएर त सुत्दै नसुतेको म सर 13 घन्टासम्म सुतेन।
तिनवटा फिल्म हेरेर भ्याउँदा पनि नभ्याइएर है भरियो नि त यस्तै छ। यो त केबुल कारमा आएको गाइज हेर्नुहोस्, हाम्रो टोली 15 जनाको टोली आगे बढेछन्। उज्यालो भए कस्तो राम्रो हुन्थ्यो, अब अँधेरो हुन लाग्यो।
24 घन्टा अँधेरो हुन्छ अरे यहाँ।
जताततै झिलिमिली भएको ठाउँमा फेरि आउन मन भयो, रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। जताततै झिलिमिली भएको ठाउँमा फेरि आउन मन भयो, रमाइलो यो गाउँमा हो, रमाइलो यो गाउँमा। फेरि बोलाउनु है दाइ। आऊ कस्तो राम्रो बेबी, what are you doing? यति बेला हामी सपिङ मलमा छिरेका छौँ। अब किन्ने त केही त होइन, हेर्ने जाने हो नि त। कस्तो राम्रो। ल आयो लाली गुराँसमा आयो। ल सबैलाई नमस्कार। को को हो? ल मनमाया, भीमबहादुर, यतातिर के सन्ध्या। ल सबैलाई नमस्कार छ है, सन्चै हुनुहुन्छ त? ल आउनुहोस्, आओ आओ। ल सन्चै हुनुहुन्छ? गर्नु धेरै पैसा कमाउनु। वालिङमा फेरि है त। ल ल मेरो भान्जी हो है, मनमाया भान्जी उहाँ हो। यहाँ आएर साउनी भई बिहाइकिन। ल सबैलाई मेरो धन्यवाद छ, खुसी लाग्यो। विदेशको ठाउँमा आएर पनि भान्जीलाई भेट्न पायो, खुसी लाग्यो। अब नानी ल्याउने, अब ज्वाइँलाई ल्याउने है। ल धन्यवाद छ, धन्यवाद छ, सबैप्रति सम्मान छ।
त्यसै गरी जनजाति महासङ्घ पोर्चुगलका अध्यक्ष आदरणीय चोप कुमार मगरज्यूलाई पनि म स्वागतका निम्ति अनुरोध गर्न चाहन्छु भने हिजो हामीले यही ठाउँमा नेपालदेखि अहिले युरोपको साङ्गीतिक भ्रमणमा रहनुभएकी अत्यन्तै मिठो आवाजकी धनी चर्चित गायिका भूमिका शाहज्यूको कार्यक्रम यही स्थलमा गरेका थियौँ। दोहोरीमा अत्यन्तै छुट्टै रहेका हुन्छौँ। यहाँ सबैलाई अन्य अन्य दिनहरूमा पनि निम्तो छ, फुर्सद हुँदा समय मिल्दा आउनुहोला।
ल धन्यवाद छ मेरो सुमन खड्का भाइ। ए यहाँ युरोपमा आएर पनि यति रमाइलो दिनुभएको छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लाली गुराँस हेर्नु त, हेर्दा हेर्दै त म त लाली गुराँसमा नै आउने अवसर मिल्यो। यहाँहरू सबैप्रति सम्मान छ। लाली गुराँसको प्रोपाइटर हाम्रो सूर्य खड्का दाई, यहाँप्रति सम्मान। सँगै मेरो भीम थापा भान्जा, यहाँप्रति सम्मान छ। ल है भान्जा, ल उत्तर उत्तर प्रगति कामना, धेरै पैसा कमाउनु होला, राम्रो गर्नुहोस्, समाजसेवा गर्नुहोस्, सबैलाई सेवा दिनुहोस् है नि त। ल सँगै हाम्रो मनमाया भान्जी कता हुनुहुन्छ?
ल, मनमाया थापा मेरो भान्जी यहाँप्रति सम्मान छ। आज बर्थडे विस गरिदिनु भएको छ। विदेशमा आएर पनि मैले 20औँ जन्मदिन के अरे मनाउन अवसर पाएको छु। अहिले म 19 वर्ष पुरा भएर 20मा लागेको छु। यहाँलाई थाहा छँदैछ। यहाँ सबैप्रति छ। ओ हो है। ल, सँगै हाम्रो दिनेश खड्कालाई पनि भेट्न पाएको छु, खुसी लागेको छ। सबैप्रति सम्मान छ र हाम्रो पोर्चुगल मगर समाजका आदरणीय ढोकनी पूजनीय दाई, हाम्रो भरत बुढा मगर दाई यहाँप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। जनजाति महासङ्घका आदरणीय दाजुप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। लगायत जे जति छन् यमेन्द्र दाई, हाम्रो छटपटे दाई, नक्कले झक्कले दाई यहाँप्रति नै सम्मान छ। यता मेरो सालनानी यहाँप्रति नै सम्मान छ। यता भूमिका शाहजी यहाँप्रति नै सम्मान छ। ओके, र युरोप खान पर्छ नानी च्याट्ट है त। ल ठिक छ, कोही बात नहीं। आच्छादेखि बच्चैदेखि गीत गाएको, आज पनि हाम्रो यस लालीगुराँस रेस्टुरेन्टमा आएर गीत गाउने अवसर मिलेको छ, बर्थडे विस गरिदिनु भएको छ। भित्र रहनुहुने हाम्रो पोखरेली मैयाहरू, हाम्रो सिजनजी अगाडि आइदिनु होला, यतातिर भित्रै आइदिनु होला। सुमन खड्का भाइ यति राम्रो चर्चित भइसक्नु भएको छ। यतातिर म्याग्दे खोले दाईहरू दिदीहरू सबैप्रति सम्मान, लगायत पोखरेली सबैप्रति सम्मान छ। नेपाली दाजुभाइ तथा दिदीबहिनी जे जति छन् सबैप्रति सम्मान छ। हाम्रो पोर्चुगल मगर समाजका सम्पूर्ण पदाधिकारी सबैप्रति सम्मान छ। दिदी भाउजू दाईहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। Thank you.